के आयो के आयो, आज मोमो आयो है त मेरो किचनमा। अनि यो मोमो नखाएको पनि धेरै भएको थियो। केटाकेटीले पनि भने, "मम्मी, मोमो नखाएको धेरै भयो।" मोमो मन नपराउने त हामी नेपालीमा को नै होला र? यो देख्ने बित्तिकै मेरो मुखमा चाहिँ पानी आइसक्छ। अनि मोमो बनाउनलाई चाहिने सामग्री लिन झट्टपट्ट गएर सबै थोक लिएर आएर मैले यसको किमा बनाएँ। अनि यसमा चाहिने अनुसार नुन, बेसार, मरमसला सबै थोक हालेर, रातो खोर्सानीको धुलो अनि स्पेसली यो मोमो मसला चाहिँ छुटाउनु भएन। अनि यसलाई हालेर म यो मेरिनेट गरेर एकछिन साइडमा राखिदिन्छु। अनि यो घिउ चाहिँ नछुटाउनु होला, यसले झानेपछि एकदमै जुसी टेस्टी बन्छ है मोमो। त्यत्तिकैमा मैले यो अचारको लागि सामग्री रेडी गरिसकेको छु। अनि बदाम तिल भुटेर पनि राखिसकेको छु। अनि यो मोमोको किमालाई रेडी भइसकेपछि मेरिनेट गरेर म चाहिँ साइडमा लगभग 1-2 घन्टा छोडिदिन्छु। अनि यसले चाहिँ एकदमै पछि त्यो मरमसला एकदम एब्जर्ब गर्छ, एकदम मिठो हुन्छ। अब त्यतिकैमा अचारको लागि तयार गरौँ। अचारमा चाहिने कुराहरू सबै मैले अघि देखाइसकेको छु। अब यो के के पड्काउने भन्ने हामी सबैलाई थाहा छ। स्पेसली छोडाउनै नमिल्ने मोमोको अचारलाई भनेको चाहिँ यो टिमुर हो, मैले जुन पड्काइहालेँ। अब मैले प्याज, लसुन, अदुवा सबै हालेर पल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गर्छु। त्यस पछाडि यसमा चाहिने अनुसारको बेसार, जिरा धनियाँको धुलो अनि स्वाद अनुसारको नुन अनि टमाटर काटेको हालिदिन्छु र यसलाई फेरि उल्टै पल्टै उल्टै पल्टै गरेर छोपिदिन्छु। यति गरेपछि मेरो अचार लगभग रेडी हुन्छ। यत्तिकैमा अब म मोमो ऱ्याप गर्न जाँदैछु। अब मोमो ऱ्याप गर्नलाई चाहिँ यो मोमोको भाँडामा हल्का तेल स्प्रे गऱ्यो भने चाहिँ पछि मोमो ऱ्याप गरेर राखिसकेपछि यो स्टिम गर्दा निकाल्दा टाँसिँदैन। अनि मैले एकदमै फुलबुट्टा भरेर मोमो ऱ्याप गरेको छु। हेर्नु कति ट्यालेन्ट क्या म त। अनि यत्तिको भएपछि त चलिगयो नि, होइन र? अनि ग्यास अन गरेर अब मैले यसमा पानी स्टिमको लागि राखिदिएको छु। यत्तिको बोइल भएपछि मोमो रेडी भयो। मोमो त रेडी भयो। अब यसमा डिप गर्नको लागि अचार त हामीलाई चाहियो। अनि स्पेसल्ली मलाई अचारमा बदाम र यो तिल रोस्टेड यति मनपर्छ। अनि मलाई कालो तिल स्पेसल्ली एकदमै बेस्ट लाग्छ। अब मैले अचार रेडी गरिसकेपछि हल्का यसमा बिरेनुन हालेँ। यसले एकदमै डिफ्रेन्ट स्वाद ल्याउँछ, मिठो हुन्छ। अनि हल्का कागती निचोरेर हालिदिनुपर्छ, एकदमै मिठो हुन्छ। आज कागती निचोरिएन। अब प्लेटिङ गरेर केटाकेटीलाई टेस्ट गर्न दिउँ, के भन्छन् सुनौँ है त। उनीहरूलाई लाग्यो भने, उनीहरूलाई मिठो लाग्यो भने I am good. Thank you.